NPTV.
देशभित्रबाटै चाहिँ हामीले नेपालमा प्रजातन्त्र ल्याउन सक्छौँ भन्ने अटुट विश्वास थियो। अन्तिममा चाहिँ पछि गएर चाहिँ 45-46 सालको सत्याग्रह, त्यो चाहिँ हाम्रो 42 सालको सत्याग्रह, त्यसपछि 45 सालको आन्दोलन, जनआन्दोलन 46 सालको भयो। त्यसले चाहिँ आखिरमा नेपालमा शान्तिपूर्ण तरिकाबाटै प्रजातन्त्र ल्याउनु गणेशमानको नेतृत्वमा प्रजातन्त्र नेपालमा आयो। अब त्यस पछाडि उतार चढाव तपाईँहरूले देखिहाल्नु भएको छ। फेरि राजा लेली चाहिँ जम्मै अधिकार खोसेर आफै फेरि प्रजातन्त्र निवासी काम गरेपछि फेरि अर्को आन्दोलन भएर आज गणतन्त्रमा हामी पुगेका छौँ। र मलाई त्यस कारण चाहिँ के छ भनेदेखिलाई यो अहिलेको परिस्थिति जो छ, यी सबै साथीहरूले भनिसक्यो। 6-7 महिनामै भट्टराईजीले संविधान अमेरिकन राजदूत जुलिया चाङ थिइन्, जुलिया चाङ र कृष्ण भट्टराई प्राइम मिनिस्टर हारेपछि, चुनाव हारेपछि सबैले उहाँलाई चाहिँ बोलाएको थियो, उसले बोलाएको थियो। त्यसमा सारा मिस्टर प्राइम मिनिस्टर, अब यो फर्मुला पनि प्रायः यसको अब ज्ञानीमा मिस्टर प्राइम मिनिस्टर चल्छ। Mister Prime Minister are you going to write in memoir भने त्यसलाई आफ्नो सम्झनामा जिन्दगीमा के लेख्ने विचार छ कि आफ्नो जीवन जीवनको कुरा भन्दाखेरि उहाँले के भन्नु भने, if I write truth I will damage myself, if I will write lie God will damage me. यदि म सत्य मैले आफ्नो विषय लेख्यो भने मैले आफैले खतम पारिदिइहाल्छु, सत्य लेख्न सक्दिनँ। झुटा लेख्यो भने पनि भगवान्ले मलाई नाश मलाई सजाय दिन्छ। त्यसैले म लेख्ने विचार छैन भनेर उहाँले यस्तो गल्लसम्म हाँसे। त्यस्तो बोल्न सक्ने, ठट्टा गर्न सक्ने मान्छे, त्यस्तो रमाइलो मान्छे, त्यस्तै चाहिँ मतलब कुरा गर्न कस्तो जान्ने मान्छे। बेलायती चाहिँ नै युवराज्ञी लेडी डायना आएकी थिइन्, त्यो युवराज्ञी असाध्यै सुन्दर महिला। कृष्ण भट्टराईले चाहिँ हात मिलाएर your highness you are more prettier than we heard about, हामीले सुने भएर तपाईँ राम्रो हुनुहुँदो रहेछ भने त्यसले 15 मिनट कृष्ण भट्टराई भनेको थिएँ। त्यस्तो कुरा गर्न जान्ने कि वास्तवमा यस्तो कुरा गर्न जान्ने मान्छे, गर्न जान्ने यस्तो यस्तो विलक्षण प्रतिभा भएको व्यक्ति थियो उहाँ चाहिँ। अनि जुलिया चाङलाई बुढाले तिमीले यस्तो तिमीले नगर्नु फेरि उमेर पुगेको यस्तो कुरा गर्न मिल्छ भनेर भने उसले भनेको थिएँ। त्यस कारण चाहिँ यस्तो हर ठाउँमा उहाँका कति कुरा यस्ता यस्ता छन् कि उहाँ चाहिँ अब साध्यै छैन। त्यस्तो रमाइलो मान्छे, ठट्टा पनि गर्न सक्ने, सिरियस भयानक सिरियस, आफ्नो अडानमा त्यतिकै अड्न सक्ने, सिद्धान्तमा अध्यात्मवादी, गीता सधैँ पाठ गर्ने मान्छे, त्यस्तो चाहिँ एउटा महान व्यक्ति उसको हामीले छौँ। अब उहाँलाई चाहिँ हामीले जति सम्झ्यौँ त्यति कमै हुन्छन्। र उहाँका यिनी विचारहरू छन्, धेरै विचारहरू छन्। हाम्रो शालीन उहाँका प्रति सच्चा श्रद्धाञ्जली हुनेछ। अब अहिले नेपालमा बडा समस्या आएको छ। अघिल्लो पटक संविधान सभामा हामीले चाहिँ संविधान बनायौँ, तर केही कुरा छुट्यो। अन्तिम संविधानमा चाहिँ समानुपातिक समावेशी सिद्धान्तमा आधारित राज्यका प्रत्येक अङ्गमा प्रतिनिधित्व थियो र साथसाथै हिमाली जिल्लाको कुनै जिल्ला खाली नहुने गरेर यो जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा थियो, त्यो चाहिँ छुट्यो। यसैले हाम्रै पार्टीभित्र पनि जनजाति, आदिवासी, दलित, महिला र मधेसी साथीहरूले आवाज उठाए। र यो मधेसवादी आन्दोलनकारीहरूले पनि त्यसको पनि त्यो पनि उनको एउटा माग हो। त्यसैले त्यो कुरा हामीले यहाँ अहिले संसदमा प्रस्ताव राखेका छौँ। मधेस केन्द्रित दलहरूसँग कुरा गरेर पनि के थपघट गर्नुभयो हामी गरेर भए पनि त्यसलाई पास गराएर छोड्ने हाम्रो विचार छ। त्यो पास हुन सकेका खण्डमा मलाई विश्वास छ धेरै हदमा मधेसको आन्दोलन हुने छैन, आन्दोलनै उनीहरूले नगर्न सक्दछन्। एउटा ठुल्ठुला इस्युहरू अरू त वार्तालाप गर्ने कुरा हो, अरू चाहिँ सीमाङ्कनदेखि सबै कुराहरू त चाहिँ अब छलफल गर्ने हामीले भनेकै छौँ। सीमाङ्कन लगायतका सबै कुरामा हामी कुरा गर्ने भनेकै छौँ, कुरा गरौँ। त्यसलाई समय लाग्दछ, आयोग बनाएर हुन्छ कि उच्चस्तरीय समिति बनाएर हुन्छ कि त्यो चाहिँ त्यति सजिलो नभए पनि तर हामी यसमा पनि वार्ता गरेर अगाडि बढ्न चाहन्छौँ। यस कारण चाहिँ उनीहरूले चाहिँ आन्दोलन रोकेर वार्ताद्वारा समाधान गर्नुपर्छ भन्ने मेरो धारणा छ। अब अहिले हाम्रो पार्टीको अधिवेशन आउँदैछ। यो अधिवेशनले चाहिँ नेपालमा एउटा हाम्रो पार्टीलाई एउटा जीवन्त पार्टीको रूपमा लैजानुपर्छ। कम्प्लिट एकता, पुरा चाहिँ यो युनिटी, कम्प्लिट युनिटी हो एकताका साथ यो पार्टीले आउँदा दिनका च्यालेन्जहरू जो चाहिँ आज सबभन्दा 7 सालदेखि सबभन्दा लडेको पार्टी, प्रजालाई लडेको पार्टी आज कङ्ग्रेस पार्टी कमजोर भएको छ। यसकारण यसलाई सबभन्दा बलियो पार्टी बनाउने र प्रजातन्त्र जो प्राप्त भएको प्रजातन्त्र सुदृढीकरण गर्ने, कसैबाट खोस्न सक्ने असाध्यै बलियो पार्टीको रूपमा र अहिलेका नयाँ चुनौतीहरूको सामना गर्न सक्ने नयाँ विचारहरू, नयाँ चुनौतीहरू, नयाँ किसिमका चाहिँ धारणाहरूका साथै यसले परिवर्तनकारी शक्तिको रूपमा पार्टीलाई अझ अगाडि बढाउनुपर्छ। यस कारणले सबै साथीहरू लाग्नका लागि पनि अनुरोध गर्न चाहन्छु। धेरै समय छैन, तपाईँ टाढा आउनुभएको, 1 बजीदेखि आउनु भएको छ, 6 बजी लागिसक्यो, 5-5 घन्टा पूर्ण भनेको धेरै गाह्रो कुरा हो। यति लामो समय आउनुभएकोमा हार्दिक बोल्नुभएको पनि हार्दिक धन्यवाद।